भूपेन्द्र र भुन्टीको जोडी कहिले पुनः एक होला त? त्यति धेरै माया गर्ने जोडीमाथि कसैको आँखा लागेर अहिले आएर यो अवस्थामा हिँडिरहेका छन्। एकातिर आफ्नो पेटको बच्चा मर्नु, अर्कोतिर श्रीमानले थोरै केही मेन्टल्ली समस्या आउँदा घरबाट निकाल्नु र सहारा भनेको ससुरा बा मात्र बन्नु र आफ्नै दाइले ससुरा बासँग सल्लाह गरेर भूपेन्द्रको घरमा पुर्याउनु र भूपेन्द्रलाई सारा कुरा थाहा हुनु र भूपेन्द्र गाउँ फर्किँदा पुनः भुन्टीलाई त्यहाँबाट माइत लिएर जानु, यो कसरी भइरहेको छ भन्ने कुराको महसुस भने भूपेन्द्रले गरिरहेका छन्। किनकि गल्ती भूपेन्द्रबाटै भएको हो। भूपेन्द्र र घरका पापी सासु र नन्दको कारणले आज भुन्टी र भूपेन्द्रको यो हालत हुन पुगेको थियो। वास्तवमै भन्ने हो भने ती पापी सासूको कारणले आज बिचरी भुन्टीको काख रित्तिएको छ, सपनाहरू टुटेका छन्। धेरै पढाउँछु, ठुलो मान्छे बनाउँछु र ज्ञानी बनाउँछु मेरो छोराछोरीलाई भन्ने धेरै ठुला ठुला सपनाहरू सजाएकी थिइन् भुन्टीले। ती सारा सपनाहरू चकनाचुर बनाउने ती पापी सासु र नन्दलाई भने कारवाही हुनुपर्ने थियो, तर अहिले भएन। हुन त भूपेन्द्रले ओछ्यानमै बास गाँस हुने बनाइदिएका त छन्, तर त्यतिले मात्र पुग्ने थिएन। आफै विषसम्म सेवन गरे, त्यतिले पनि हुने थिएन। तर अहिले आएर भुन्टी त्यो घरमा तिनीहरूको स्याहार सुसार गर्दै बस्दा र भुन्टीको बानी बेहोरा सारा थाहा पाएपछि ती पापी सासु र नन्दलाई भने होस खुलेको छ। हामीले राम्रो मान्छेलाई गलत सोचेछौँ। यति राम्रो मान्छेको पछाडि हामी किन लागिरहेका थियौँ? हामी पापी हौँ, अपराधी हौँ भन्ने कुरा महसुस भने यिनीहरूले गरिसकेका छन्। तर भूपेन्द्र घर आइपुगे। घर आइपुगेर अब बासँगको झगडा कस्तो हुने हो त भूपेन्द्रको, र बाले के जवाफ देलान् त? भूपेन्द्र आत्तिएर कराइरहेका छन् र बा आएपछि बाले कस्तो जवाफ दिए होला त भूपेन्द्रलाई? कतै बाले भुन्टी माइत गइसकी भन्ने कुरा त सुनाउँदैनन्। त्यो थाहा पाउन भने अर्को कुरा अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।